माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र सम्पूर्ण सम्प्रदायका प्रतिनिधिहरू, यहाँ चाहिँ हामीले फर्मल्ली एकले अर्कालाई शुभकामना दिएर उठ्नुभन्दा पनि टेक्निकल विषय के भएको छ, प्राविधिक रूपमा समाजमा के भएको छ भन्ने विषय प्रवेश गरेन, त्यही भएर मैले अगाडि बढ्ने हिम्मत गरेँ। अहिले मुख्य समाजमा भइरहेको भनेको गौ तस्करीको विषयपछि गौ तस्करीको विषयमा पुलिस प्रशासनलाई थाहा छ, मेची महाकालीको गौ तस्करी हुन्छ र त्यसमा म एउटा मात्र उदाहरण दिन्छु, धेरै नबोल्ने भन्ने हुनाले। योगी सोमराजको 17-18वटा मुद्दा चलिरहेको छ, जो बुटोलको भलैमा हुनुहुन्छ योगी सोमराजको 17-18वटा मुद्दा चलिरहेको छ गौ तस्करलाई रोके बापत भन्ने यो राज्यलाई थाहा छ। त्यो गाईको तस्करीमा चाहिँ राज्यको संरक्षण छ भने धार्मिक क्षेत्रलाई बुझाइ छ, यो विषयमा के गर्ने। अब नियोजित रूपमा हिन्दूमाथि आक्रमण हुँदाखेरि 24 घन्टाभित्र पुलिस प्रशासनले कारवाही गर्न सक्छ, तर गरेको देखिँदैन। जस्तो म उदाहरण दिन सक्छु, जसले गौ हत्या गर्यो उसलाई त पुलिसले 24 घन्टामा समाउन सक्छ, तर समाएका केहीलाई पनि पुलिसलाई दबाब दिएर छोड्न लगाइएको छ, त्यहाँ राजनीतिक अतिक्रमणै भएको छ। त्यो विषयमा के गर्ने राज्यले, त्यो विश्वास चाहिँ धार्मिक क्षेत्रलाई देखाउनु पर्नेछ। गुरुहरूमाथि नियन्त्रण आक्रमण भएको छ, गुरुहरू अहिले शान्ति सुरक्षा छैन। सामाजिक सञ्जालमा हजुरहरूले कहाँ त्यस्तो भएको छ भन्नुहुन्छ भने हाम्रा पेजमा, म पुष्पराज पुरुष भन्ने मान्छे हुँ, मेरो पेजमा आएर हेर्नुभयो भने मार्ने, काट्ने, थुत्ने र त्यो दिदीबहिनी आमा गालीदेखि लिएर हरेक कुराको गाली खुल्लम खुल्ला गर्ने सामाजिक सञ्जालहरू चलेका छन्। त्यसलाई नियन्त्रण त जस्तो कुनै पनि गलत गतिविधि फेसबुकमा हालेपछि त्यो आइडी डिएक्टिभेट गर्न नेपाल प्रहरीले पक्कै सक्छ, नेपाल सरकारले सक्छ। ती आइडीहरू ब्लक किन हुँदैन र तिनीहरूका भिडियो सेयरका माथि सेयर गरेर प्रचार गरिन्छ, त्यसलाई नियन्त्रण गर्न सकिएको छैन राज्यको तर्फबाट। सामाजिक सञ्जालमा मनपरी लेख्नेहरूको आइडी बन्द गर्नलाई एउटा ठोस सूचना निकालेर गर्नुपर्छ। अनि धर्मनिरपेक्षको गलत व्याख्या भएको छ, त्यो संवैधानिक रूपमै गलत भएको छ, राजनीतिक रूपमै त्रुटि भएको छ। त्यसको त्यो निरपेक्ष भन्ने शब्दको पढ्दा जुनसुकै लाटो मान्छेले पनि बुझ्छ, अपेक्षा नराख्नु भने हो। मठ मन्दिरको मुलुक ऋषिहरूले बनाएको मुलुक, अब हामी सबै धर्म मान्ने मान्छेहरूको मुलुकमा अपेक्षा नराख्ने संविधान हुँदैन, त्यसले गर्दा धार्मिक क्षेत्र असन्तुष्ट छन्। मठ मन्दिर सम्बन्धी सम्प्रदायले चलाउनु पाएको छैन। जस्तो पशुपति विकास कोषमा चाहिँ शैव सम्प्रदायको गुरुहरू भएको भएदेखि जगारी काण्ड आउँदैन थियो। गौतम बुद्धको लुम्बिनीमा चाहिँ कोही एउटा वज्रयानी बुद्धिज्म मान्ने मान्छे हुन्थ्यो भने त्यहाँ चाहिँ अरू कुराहरू गलत काम हुँदैन थियो। अब यहाँ के राजनीतिक नियुक्ति हुन्छ हरेक मठ मन्दिरमा, अनि त्यसको स्रोत साधन पनि राज्यको ढुकुटीमा जान्छ र त्यहाँभित्र अनियमितता छ, त्यहाँ धार्मिक गुरुहरूसँग बोलाउने छलफल गर्ने गरिँदैन। त्यसले गर्दा नि सामाजिक दूरी र धर्म सम्प्रदायको दूरी बढेको छ। त्यस्तै पासपोर्ट बनाउँदा टिका पुछ्नुपर्ने, नेपाली पासपोर्ट हो नि, नेपाली टिको, म टिको लाएर विदेश किन जान नपाउने, म मेरो वेशभूषामा मैले विदेश जान किन नपाउने, टिका पुछ्नुपर्ने, टोपी पनि लाउन नपाउने, अनेक अनेक नियम राज्यले स्वीकार्ने। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि टिका पुछ्दिने, लाएर आएको मान्छेले नबुझी राष्ट्रिय परिचय पत्र बनाउनु पाउँदैन भन्ने, त्यो के का लागि र कसलाई खुसी बनाउन लाग्यो। पाठ्यक्रममा इसाईकरण किन गर्ने, जस्तो यी भनेको चाहिँ ईसा भनेर किन लेख्ने, यी भनेर ईश्वर पहिला ठाउँ, त्यो राज्यले गरेको त्यो पाठ्यक्रमबाट पनि सनातन हिन्दूहरूलाई अपमान गर्ने, संवैधानिक रूपमा पनि अपमान गर्ने, सामाजिक रूपमा पनि अपमान गर्ने र जसले एउटा सामाजिक मूल्य मान्यता र बनी बनाउ कानुनको विरुद्ध गतिविधि गर्छ उसलाई कारवाही गर्न पनि डराउने। भनेपछि हामीलाई अहिले धार्मिक क्षेत्र हामी आन्दोलित हुनुको मुख्य कारणै के हो भने राज्यको संयन्त्रहरूले कतै घुमाउरो पाराले सनातन हिन्दूमाथि चाहिँ अतिक्रमण सुरु गरेको र साम्राज्यवादी विस्तारवादी शक्तिको विरुद्ध लड्दै आउनुभएका गृहमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको आँखा अगाडि उहाँहरूकै पालामा चाहिँ यो अतिक्रमण बढ्या हुनाले हामीले विषय उठाउनु जरुरी भयो। न्यु खोज्ने किन हिन्दूसँग? हिन्दू सहिष्णु छन्, हामी 33 कोटी देवी देवता पूजा गर्छौँ, एउटा देवता पूजा होइनौँ हामी एउटा ईश्वर पूजा होइनौँ, एउटा ग्रन्थ मान्ने होइनौँ, हामी पञ्चायन पूजकहरूको मूल धार हो। हामीलाई मन्दिर अगाडि चर्च बनाउनु न्यु खोज्नु हो कि होइन? श्रीकृष्ण भगवानको मूर्ति विसर्जन गर्न जाँदाखेरि ढुङ्गाले फुटाइदिनु न्यु खोज्नु हो कि होइन? यदि हिन्दूहरूले त्यहाँ गतिविधि गलत गरे भए नजिकको पुलिसलाई नबोलाउने, आफै ढुङ्गा हान्न थाल्नु गलत हो कि होइन? होइन, उदाहरणको रूपमा। अनि सरस्वती पूजालाई विसर्जन गर्न जाँदा अघिल्लो वर्ष आक्रमण भएको थियो, त्यो पनि गलत हो। हामीले त कहिले पनि मस्जिदमा आक्रमण गर्ने, चर्चमा आक्रमण गर्ने गरी कहिले बोल्दैनौँ, भन्न हुँदैन नि भन्छौँ, किनभने 33 कोटी देवता अटाएको ठाउँमा एकजना इसाई र एकजना मुस्लिम हामीलाई समस्या होइन। हामीसँग त यति बहुलवादी चिन्तन छ कि हाम्रा यति धेरै ग्रन्थ छन् कि हामी भूत प्रेत पिशाच धामी झाँक्रीदेखि लिएर परब्रह्मको साधना गर्ने योगी साधकसम्म छौँ, हामीमा यो समस्या होइन। उहाँहरूले किन अर्को सम्प्रदायको विरुद्धमा घृणा फर्काएर आफ्नो सङ्गठन विस्तार गर्नुहुन्छ त्यो उहाँहरूले अहिले बोल्नु होला होइन। अब गोहत्या गर्नेलाई कारवाही पुलिसले नगर्नु अचम्मै छ। जस्तो पछि धरानमा भयो होइन, त्यो कुरालाई सामसुम धेरै पाइयो, त्यत्रो अब ए बाबा धार्मिक गुरुहरू कुनै सहरमा प्रवेश गर्छन् भने त्यहाँ शान्ति सुरक्षा दिएर घुमाएर तीर्थाटन गरेर फर्काउने हो कि कर्फ्यू लगाएर रोक्दैन। नेपालको इतिहासमा धार्मिक गुरुहरूलाई कुनै सहरमा छिर्नु नदिएको पहिलो धरान हो। त्यस्तो कालो इतिहास नेपालमा यत्रो हिन्दू भएको ठाउँमा किन गरियो? त्यहाँ राज्यले शान्ति सुरक्षित दिन नसक्ने कुन त्यस्तो आपराधिक शक्ति थियो जसलाई नियन्त्रण गर्न सकेन र कर्फ्यू लाउनु पर्यो? हामी त ठुला के अरे मुर्मुरा लिएर हिँडाउन गएका थिएनौँ। यो समस्याको कुरा छ, यसले गलत सन्देश दिएको छ र धार्मिक क्षेत्र अब कसरी आन्दोलन गर्ने, दसैँ अगाडि गर्ने कि दसैँ पछाडि गर्ने भनेर योजना बनाइरहेछ। त्यो सूचनै भयो राज्यलाई खुलम खुला। अब समाएकालाई पनि राजनीतिक जस्तो कानुन अनुसार समाएको मान्छेलाई राजनीतिक प्रेसरमा छोड्नुपर्ने, पुलिसलाई बाध्य गराउने, त्यो प्रशासनले ध्यान दिने कुरा भयो, राजनीतिक निर्णय गर्ने कुरा भयो। यस्ता कुराहरू प्राविधिक विषय हुन्। यहाँ फर्मल भएर हजुर हामीले एकले अर्कालाई शुभकामना दिएर गयौँ भने भोलि सामाजिक विभेद चाहिँ हामीले सम्हाल्न सक्दैनौँ। त्यही भएर ठोस रूपमा नेपाल सरकारले आफ्नो कुरोहरू पनि राख्ने, जस्तै भनौँ न हाम्रो प्रधानमन्त्रीज्यूले विज्ञप्ति निकाल्नुभयो, नेपालको कानुन अनुसार गौ हत्या गर्नलाई कारवाही गर्नुपर्छ, कानुनै त्यस्तो बनिएको छ। उहाँले त्यहाँ कहीँ पनि गौ हत्या गर्नु चाहिँ गलत हो भनेर लेख्नु भएन। अरू सबै सम्झाउने कुरो प्रवचन गर्ने काम त्यो उसमा भयो। शेरबहादुर देउवाले विज्ञप्ति निकाल्नुभयो, त्यहाँ चाहिँ गौ हत्या गर्नु चाहिँ गलत हो है, यो कानुनभन्दा विपरीत काम नगरौँ भनेर कुनै समुदायलाई अनुरोध गर्नु भएन भने चाहिँ कसलाई खुसी बनाउनलाई हाम्रो राज्य व्यवस्था चलिरहेको छ भन्ने धार्मिक गुरुहरूको छ। अब अन्तिममा के भन्न चाहन्छु भने हामी यहाँ जति चार पाँचवटा संस्थाका प्रतिनिधि आएको छौँ, यो धार्मिक नेतृत्वको हिसाबले हामी कमजोर, हामी देशभरि सङ्गठन गरे पनि यहाँ यति ठुल्ठुला सम्प्रदाय छ, कृष्ण प्रणामी जस्तै वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, सन्त समाजको अध्यक्ष यहाँ हुनुहुन्न होइन, वैष्णव परिषदको अध्यक्ष यहाँ हुनुहुन्न, ठुल्ठुला गुरुहरू अझ बाँकी हुनुहुन्छ जसले हामी यहाँ भएका मान्छेले भोलिदेखि चाहिँ केही आन्दोलन नगर्ने भनेर यहाँ सही गरेर हिँड्यौँ भने पनि हामीले रोकेर अहिलेको हिन्दू आन्दोलन रोकिँदैन। त्यही भएर हजुरहरूले दोस्रो फेजमा चाहिँ नेपालका ठुल्ठुला सम्प्रदायका प्रमुख जगतगुरु, ज्ञानानन्द गुरु, आत्मानन्द गुरु, कमलनयन गुरु, देवराज स्वामी, यस्ता स्वामीहरूलाई बोलाएर विशेष मन्त्री स्तरीय, किन गुरुहरू जहाँ पाए त्यहाँ आउनुहुन्न होला, आवश्यक पऱ्यो भने मन्त्रीज्यू पनि बरु कहीँ एउटा तीर्थस्थलमा गएर गुरुहरूलाई बोलाएर अनुरोध गर्नु पर्ला, किनभने गुरुहरूलाई यहाँ बोलाउनु फेरि अब कतिसम्म के हुन्छ, अब त्यो गेटमा हामी अहिले रोकिए यस्तो लाइन लगाएर कस्तो काम हुन्छ होइन। यो सबै कुरो आफ्नो संस्कार सभ्यता पनि हुन्छ, त्यो कुरो मिलाएर समाधान खोज्नुभयो भने हामी हजुरहरूको आजको बैठकप्रति कृतज्ञ हुन्छौँ। नत्र हामीलाई बिचरा घर व्यवहार सानी छोराछोरी छोडेर भगवान खोज्न भनेर आश्रम छिरेको, अब कहाँ बाटोमा पुलिससँग लड्न जानु, कहाँ नारा जुलुस गर्दै झन्डा बोक्दै जानु, हामी बहुत पीडित भएको छौँ। हाम्रो अस्तित्वमाथि नै प्रहार हुन्छ भन्ने हामीलाई बहुत ठुलो डर छ। त्यो डरबाट धार्मिक क्षेत्रलाई राज्यले विश्वास दिलाउनु पर्यो। यति भन्दै बिदा लिन्छु। हस्, धन्यवाद।